नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, प्रदेश र प्रतिनिधिसभा सदस्यको चुनाव भएको 2 महिनापछि संघीय संसदलाई पूर्णता दिने महत्त्वपूर्ण चुनावी प्रक्रिया राष्ट्रिय सभाको चुनाव सम्पन्न भएको छ। राष्ट्रिय सभा सदस्यको चुनावपछि संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभा अब अस्तित्वमा आउँदैछ अनि राष्ट्रिय सभाले पूर्णता पाएपछि माथिल्लो सदनमा हुने महिला, आदिवासी, जनजाति, पिछडा वर्ग समेतको प्रतिनिधित्व प्रतिशत हेरेर निर्वाचन आयोगले बल्ल प्रतिनिधि सभा सदस्यतर्फ दलहरूले पाएको मत परिणाम सार्वजनिक गर्नेछ। समानुपातिक मत परिणामका आधारमा दलहरूले पाएको सिट संख्या यकिन भएपछि प्रतिनिधि सभामा महिलाको 33% प्रतिनिधित्व सुनिश्चित हुने गरी संघीय संसदले पूर्णता पाउने संवैधानिक व्यवस्था छ। संघीय संसदले पूर्णता पाएपछि नयाँ सरकार गठन प्रक्रिया अघि बढ्नेछ। त्यसैले राष्ट्रिय सभा सदस्यका लागि भएको यो चुनाव महत्त्वपूर्ण र अर्थपूर्ण छ।
निर्वाचन आयोगका अनुसार बुधबार भएको राष्ट्रिय सभाको निर्वाचनको अन्तिम परिणाम आउन 3 दिन लाग्नेछ। मतदाताको संख्या तुलनात्मक रूपमा थोरै भएकाले मतदान र मतगणना प्रक्रिया सहज छ, तर निर्वाचन प्रणाली विशेष सूत्रको प्रयोगका आधारमा पूरा गर्नुपर्ने भएकोले मत गन्ने काम जटिल हुने ठानिएको छ। स्थानीय तहका प्रमुख तथा उपप्रमुखका अतिरिक्त प्रदेशसभाका सदस्य राष्ट्रिय सभा चुनावका मतदाता हुन्। राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट महिला 3, खुल्ला सदस्य 3, दलित 1 तथा दलित र अपाङ्ग वा अल्पसंख्यक 1 गरी जम्मा 8 जना प्रतिनिधि चुनिनेछन्, जसमा महिला र खुल्ला पदको निर्वाचन एकल संक्रमणीय प्रणालीका आधारमा तथा बाँकी एक एक दलित र अपाङ्ग वा अल्पसंख्यक सदस्यको निर्वाचन बहुमतीय प्रणालीबाट गरिने भएकोले मतदान भन्दा मत गन्ने काम जटिल र झन्झटिलो मानिएको छ। खासगरी एकल संक्रमणीय प्रणाली अन्तर्गत निर्वाचन हुने पदमा उम्मेद्वारले प्राप्त गर्ने मतका आधारमा मतगणना सम्पन्न हुने समय निर्धारण हुन्छ। आयोगका अनुसार छिटोमा 4-5 घण्टामा परिणाम आउन सक्छ र ढिलोमा 3 दिनसम्म लाग्न सक्नेछ। निर्वाचनमा महिला, खुल्ला, दलित र अपाङ्ग वा अल्पसंख्यकको लागि 8वटा छुट्टा छुट्टै मतपत्र प्रयोग गरिएको छ। प्रदेश प्रदेशमा जनसंख्या र मतदाताको आधारमा मतभार फरक फरक भएकोले प्रदेशसभा सदस्य र स्थानीय जनप्रतिनिधिले छुट्टा छुट्टै मतपत्रमा मतदान गर्नु परेको हो, जसमा दुई रङका 8वटा मतपत्र प्रयोग गरिएको छ। आयोगले प्रत्येक प्रदेशमा 5 जनाको मतगणना सहयोगी समूह परिचालन गरेको जनाएको छ। आयोगका अनुसार मतगणनामा गणितीय पद्धति प्रयोग हुनेछ। यसका साथै राजनीतिक दलका मतगणना प्रतिनिधिलाई पनि समानुपातिक प्रणालीको मतगणनाबारे पूर्ण जानकारी नहुन सक्छ। यसले मतगणनामा समस्या पर्नेछ। राष्ट्रिय सभामा जम्मा 2056 मतदाताले मताधिकार प्रयोग गर्ने हिसाबले आयोगले आवश्यक मतपत्र र जनशक्ति तथा तालिमको व्यवस्था गरेको र सोही अनुसार मतदान सम्पन्न भएको जनाएको छ। 7 प्रदेशबाट 8 जनाको हिसाबले 56 जना तथा मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपतिले 3 जना सदस्य मनोनित गरेपछि 59 सदस्यीय राष्ट्रिय सभा बन्नेछ। बुधबार राष्ट्रिय सभाका लागि 32 सदस्यीय पदका लागि निर्वाचन भएको हो। प्रत्येक प्रदेशमा कम्तीमा 3 महिला, अन्यतर्फ 3 जना, 1 दलित र 1 अपाङ्गता अल्पसंख्यक सहित 8 जना निर्वाचित सहित कुल 56 सदस्य चुनिने संवैधानिक प्रावधान रहे पनि 56 मध्ये 24 जना निर्विरोध भइसकेका छन्। आयोगका अनुसार राष्ट्रियसभा सदस्यका लागि प्रदेश नम्बर 2 बाट सबै 8 जना निर्विरोध भएकोले यहाँ चुनाव नै भएन। प्रदेश 2 बाहेकका प्रदेशमा उच्च अदालत रहेको ठाउँमा मुख्य निर्वाचन अधिकृतको कार्यालयमै मतदान भएको हो। जस अनुसार प्रदेश 1 को विराटनगर, 3 को ललितपुरको पाटन, 4 को पोखरा, 5 को दाङ, 6 को सुर्खेत र 7 को डोटीमा निर्वाचन अधिकृतको कार्यालय आयोगले स्थापना गरेको हो। बुधबारको चुनावपछि तत्काल मतगणना सुरु गरिने र ढिलोमा 25 गतेसम्म सबै स्थानको मत परिणाम सार्वजनिक हुने आयोगले जनाएको छ।
बुधबार 32 जना सदस्य चुन्नका लागि भएको मतदानमा विभिन्न दलका 52 जना प्रतिस्पर्धामा उत्रिएका छन्। विभिन्न 6 प्रदेशमा विभिन्न क्लस्टरबाट 32 जना भित्र पर्न 52 जनाले उम्मेदवारी दिएका हुन्। प्रदेश नम्बर 1 बाट 1 जना दलित सदस्य, 1 जना अपाङ्ग अल्पसंख्यक सदस्य निर्विरोध भइसकेका छन्। प्रदेश नम्बर 2 मा अन्यतर्फ 3 सदस्यमा राजपा, नेपाली कांग्रेस र नेकपा एमालेका एक एक जना निर्विरोध भए भने महिलातर्फ 3 सदस्यमा पनि कांग्रेस, माओवादी केन्द्र र संघीय समाजवादी फोरमका एक एक जना निर्विरोध भए। अपाङ्ग अल्पसंख्यक एक सदस्यमा भने राजपाका ब्रिजेश चन्द्रलाल निर्विरोध भएका छन्। दलित एकजनाको कोटामा संघीय समाजवादी फोरमका रामप्रीत पासवान चुनिएका छन्। यस्तै प्रदेश नम्बर 3 बाट 8 जनाका लागि मतदान भएको छ। 3 महिला सदस्यका लागि 4 जना प्रतिस्पर्धामा छन्। अन्य तर्फबाट निर्वाचित हुने 3 जनामा 4 जनाको उम्मेदवारी परेको छ। कांग्रेसबाट राधेश्याम अधिकारी, एमालेबाट बलराम बास्कोटा, माओवादी केन्द्रबाट रामबहादुर थापा मगर तथा नेपाल मजदुर किसान पार्टीबाट कृष्णबहादुर तामाङ यो प्रदेशमा चर्चित उम्मेद्वार हुन्। यो प्रदेशबाट एकजना दलित सदस्यमा 3 जनाले उम्मेदवारी दिएका छन्। अपाङ्ग अल्पसंख्यक व्यक्तिबाट पनि एक पदका लागि 3 जनाले उम्मेदवारी दिएका छन्। प्रदेश नम्बर 4 मा अपाङ्ग अल्पसंख्यक एकजना निर्विरोध भएकोले 7 जनाका लागि निर्वाचन भएको छ। 3 महिला सदस्यका लागि 4 जना प्रतिस्पर्धामा छन्। अन्यतर्फ 3 जनाका लागि पनि 4 जनाले उम्मेदवारी दिएका छन्। एक दलित सदस्यका लागि कांग्रेसबाट जितबहादुर नेपाली र एमालेबाट खिमबहादुर विकबीच प्रतिस्पर्धा छ। प्रदेश 5 मा 5 सदस्यका लागि निर्वाचन भएको हो। अन्यतर्फ 3 जनाका लागि 4 जनाको उम्मेदवारी कायम छ। एक दलित सदस्यको कांग्रेसबाट मैकुलाल वाल्मिकी र एमालेबाट रामलखन चमार उम्मेद्वार छन्। त्यस्तै एकजना अपाङ्ग अल्पसंख्यक सदस्यमा कांग्रेसबाट लुटबहादुर खत्री र एमालेबाट राजकुमार कुँवर प्रतिस्पर्धामा छन्। प्रदेश 6 मा 8 जनाका लागि निर्वाचन भएको हो, जहाँ 3 महिला सदस्यका लागि 4 जना मैदानमा छन्। अन्यतर्फ 3 जनाका कांग्रेस, एमाले र माओवादी केन्द्रका 4 जना उम्मेद्वार मैदानमा छन्। एक दलित सदस्यमा 2 र एक अपाङ्ग अल्पसंख्यक सदस्यमा पनि 2 जना मैदानमा छन्। प्रदेश 7 मा 2 सदस्यका लागि मात्रै निर्वाचन भएको हो। एक दलित सदस्यमा कांग्रेसबाट सैरीराम पाक्री र एमालेबाट चक्रप्रसाद स्नेही प्रतिस्पर्धामा छन्। एकजना अपाङ्ग अल्पसंख्यक सदस्यमा कांग्रेसबाट छत्रराज जोशी र माओवादीबाट महेश कुमार महरा बीच प्रतिस्पर्धा छ। निर्विरोध निर्वाचित राष्ट्रिय सभा सदस्यमा एमालेका उम्मेद्वार धेरै रहेका छन्। एमालेका तर्फबाट उम्मेद्वार बनेका 9 जना निर्विरोध भएका छन्। कांग्रेसका 8 जना, माओवादी केन्द्रका 3 जना, राजपाका 2 जना र संघीय समाजवादी फोरमका 2 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। निर्वाचन आयोगले प्रदेशसभा सदस्यले मतदान गर्नका लागि हरियो र गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाका अध्यक्ष उपाध्यक्षले मतदान गर्नका लागि रातो रङको मतपत्र प्रयोग गरेको छ। आयोगले प्रदेशसभा सदस्य एकजनाको मतको मतभार 48 र स्थानीय तहका जनप्रतिनिधिहरूको एकजनाको मतको मतभार 18 तय गरेको छ।
दर्शकबिन, अबको एक साताभित्र संघीय संसदले पूर्णता पाउनेछ। यो बीचमा लगभग धेरै प्रदेशमा सभामुख तथा मुख्यमन्त्री लगायत को बन्छ भन्ने एउटा स्पष्ट चित्र आइसक्नेछ। अहिले सातवटै प्रदेशमा सभामुख र मुख्यमन्त्री कुन पार्टीको बन्ने भन्ने त टुङ्गो लागेको छ, तर दलहरू भित्रको आन्तरिक विवादका कारण समीकरण मिलाउनका लागि मुख्यमन्त्री र सभामुखको समीकरण अझै फेरिन सकिराखेको छैन अथवा देखिन सकेको छैन, किनकि प्रदेश सभामुख र मुख्यमन्त्रीको तयारीमा दलका नेताहरू अहिले पनि दौडिरहेका छन्, जसमा वाम गठबन्धन बीचको भागबण्डामा कतै मुख्यमन्त्री त कतै सभामुख एमाले र माओवादी केन्द्रका नेताहरू बन्दैछन्। दुवै दलबाट प्रदेश सभामा निर्वाचित नेताहरू सभामुख र मुख्यमन्त्रीको जोड घटाउमा छन्, किनकि यो राष्ट्रिय सभा सदस्यको चुनावपछि मुलुकको राजनीतिमा प्रदेश सरकार गठनको प्रश्न तानिने अवस्था छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि क्वारेन्ट न्युजमा स्वागत छ। आज हामी प्रदेश र प्रतिनिधि सभा सदस्य चुनाव भएको 2 महिनापछि संघीय संसदले पूर्णता पाउँदै गर्दा अबको संसदीय प्रक्रिया, अबको सरकारको चुनौती, सम्भावना र अपेक्षाको प्रश्न जोडिरहेका छौँ। अबको प्रक्रिया अनुसार सभामुख र उपसभामुख चयन भइसकेपछि मात्रै मुख्यमन्त्री र अन्य मन्त्रीमण्डल विस्तारमा दलहरू केन्द्रित हुनेछन्। अहिले राष्ट्रिय सभा सदस्यको चुनावमा भोट हालेपछि प्रदेश सभाका सांसदहरू प्रदेश प्रदेशमा सभामुख र मुख्यमन्त्री चुन्ने समीकरणमा लाग्नेछन्। प्रदेशमा सरकार गठन समीकरणमा लागिसकेका र संघीय संसदको पूर्णताका निम्ति ऐतिहासिक मतदानमा भाग लिइरहेका जनप्रतिनिधिको अबको अपेक्षा चाहिँ के छ त?
अबको सन्दर्भ तीनवटा क्रान्तिका मुख्य कार्यभार पुरा गर्न केन्द्रीय भूमिका यसले खेल्नुपर्दछ। नेपालको आवश्यकता अब आर्थिक क्रान्तिको, राजनीतिक क्रान्तिका मूल कामहरू क्रमशः सकिँदैछन्, सङ्क्रमणकाल सकिएको छ। तसर्थ जनताले अनुभूत गर्ने परिवर्तनका लागि काम गर्नु नै अबको संसदको मुख्य काम हो, प्रदेश सभाको मुख्य काम हो र स्थानीय तहको पनि मुख्य काम हो। तसर्थ म भन्न चाहन्छु, नेपालको झन्डाले के मागिरहेको छ? अब स्वतन्त्र, अब लोकतान्त्रिक प्रणालीद्वारा पूर्ण लोकतन्त्रतर्फको प्रस्थान, सङ्क्रमणकाल अब सकियो, अब जीवन परिवर्तनको मुख्य काम हो। मेरो विचारमा भगवान बुद्धले परिकल्पना गरेको समाज निर्माणको दिशामा हामी समाजवाद निर्माणको बाटोबाट अगाडि जान्छौँ। हिजो उहाँले आदिम कालको एउटा परिकल्पना गर्नुभयो, अब हामी विकसित 21औं शताब्दीको समाजवाद, जनताको बहुदलीय जनवाद निर्माणको काम गर्छौँ। त्यसका लागि प्रशस्त आधारहरू पैदा भएको छ र यो तीन निर्वाचन यसका मुख्य कडी हुन् भन्ने मलाई लाग्छ।
होइन, अब सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार यो पहिलोपटक हामी अभ्यास गर्न गइरहेका छौँ। संविधानले व्याख्या गरेअनुसार, संविधानमा उल्लेख भएअनुसार पहिलोपटक हामी अभ्यास गरिरहेछौँ। र हिजो जुन किसिमको केन्द्रीय शासन थियो यसलाई सङ्घीय शासनमा हामीले परिणत गरिरहेको थियो, अभ्यास गरिरहेछौँ। केही समय अहिले पनि लाग्ला, अपेक्षा धेरै छन्, परिवर्तन धेरै, राजनीतिक परिवर्तनसँगै जनताको अपेक्षा धेरै ठुलो पनि छ, तर त्यसमा केही समय चाहिँ लाग्छ, मलाई लाग्छ अहिले पनि केही समय लाग्छ, किनभने धेरै कानुन अहिले पनि बनाउनु पाएको छ। सङ्घले धेरै कानुन बनाउँछ, प्रदेशले कानुन बनाउँछ, स्थानीय सरकारले कानुन बनाउँछ, कोही मिलेर बनाउनु पनि, कोही एक्लैले पनि बनाउनु पर्ने। अहिले फेरि जो जहाँ पुग्यो उसले आफूलाई अधिकार सम्पन्न बनाउने खेल त्यहाँ पनि सुरु हुन्छ। त्यसकारण संविधान अनुसार होला कि नहोला त्यो आफ्नो ठाउँमा शङ्का पनि छ, तर संविधानमा जे व्यवस्था भएको त्यही अनुसार अगाडि बढाउनुपर्छ।
होइन, अब पहिलो प्राथमिकता के हुनुपर्छ भने पहिला त यो अब यो जति समानुपातिक छ पहिला त्यो पूर्ण हुनु पर्यो होइन। अनि भइसकेपछि अब सरकारतिर, अब सरकार बनाउनेतिर होइन, नेपाल सरकारको अब चाहिँ पूर्ण दायित्व सिद्धिसकेको छ। सकिसकेका कारण अब चाहिँ यो देश निर्माणका निमित्त, अब विकासका निमित्त अब अगाडि बढ्नुपर्छ मेन कुरा। किन विकासलाई हेर्न चाहनाका निमित्त देश विदेशबाट हाम्रो देशलाई चाहिँ, हाम्रो यो काठमाडौँ मतलब नेपाललाई चाहिँ हेरिराखेका कारणले अब पूर्ण रूपमा चाहिँ सबै चुनाव सिद्धिसकेपछि अब सबभन्दा पहिलो त निर्माणैतिर, अब देश निर्माणतिर नै अगाडि बढ्नुपर्छ, राज्यलाई कसरी लैजाने भन्नेतिर अगाडि बढ्नुपर्छ।
पहिलो कुरा त सङ्घीयता सारा नेपालीकै निम्ति नयाँ विषय हो। सङ्घीयता कार्यान्वयन त्यति सहज हुँदैन, हामी सबैलाई थाहा छ संसारको सङ्घीय भएका देशहरूको इतिहासलाई हेर्दाखेरि। त्यस कारणले त्यस्तो समस्याहरू आयो भनेर हामी भाग्ने होइन।
नयाँ नयाँ अनुभव गर्दाखेरि नयाँ नयाँ समस्याहरू आउँछन्, त्यसलाई हामी सबै मिलेर सल्टाउँदै जान सक्यौँ भने सबै नेपालीको हितमा हुनेछ। उदाहरणको निम्ति अहिले नै प्राकृतिक स्रोत साधनहरूको विषयमा, साथसाथै भन्सारका विषयमा लगायतका थुप्रै विषयमा आउन सक्ने हामीले देख्छौँ, ती जटिलताहरू छँदैछ। यद्यपि अहिले जुन संसद बन्छ सङ्घीय संसद, त्यसको प्राथमिकताको विषय यहाँहरूले सोध्नुभयो। प्राथमिकता के हुनुपर्छ भन्दा सबभन्दा पहिले त्यो कानुन निर्माण गर्ने थलो हो। त्यसैले कानुनलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। यो सांसदहरू भनेको विकास निर्माणको कार्यकर्ता जस्तै विकास कार्यकर्ताको रूपमा हिँड्नु हुँदैन।
आर्थिक समृद्धिभन्दा अर्को विकल्प चाहिँ सोच्नु मलाई जहाँसम्म लाग्छ उचित नहोला। अब सारा नेपाली देशवासीले आश गरेको पनि अब चाहिँ आर्थिक समृद्धि द्रुत गतिले हुन्छ भन्ने नै आश गरेको छ। तसर्थ आर्थिक समृद्धिभन्दा दायाँ बायाँ चाहिँ नहोला।
अब अहिलेको परिप्रेक्ष्यमा भन्यो भने हाम्रो नयाँ मोडलबाट हामी जाँदैछौँ। हिजोको अवस्था र आजको अवस्था एकदमै फरक छ। अब सङ्घले नियम कानुनहरू स्थानीय तहलाई कानुनहरू बनाइदिने, स्थानीय तहले त्यही कानुनमा रहेर काम गर्ने अहिलेको सङ्घीय संसदको कार्य हो भने अब त्यसलाई त्यो उहाँ सङ्घले बनाएका कानुनहरूलाई के कसरी कानुनहरू बनेका छन्, ती कानुनहरूलाई कार्यान्वयन गर्दाखेरि सङ्घ र स्थानीय तहको बिचमा केही खाल्डोहरू देखिन्छन् कि देखिँदैनन्, ती खाल्डाहरूलाई परिपूर्ति गर्नको लागि ती कार्यहरूको लागि चाहिँ असाध्यै महत्त्वपूर्ण भूमिका रहनेछ जस्तो मलाई लाग्दछ।
धेरै धेरै धन्यवाद। मैले भर्खर राष्ट्रिय सभाको लागि भोट हालेको छु नेपाली काङ्ग्रेसको तर्फबाट। अहिले सङ्घीय संसद अथवा सङ्घीय सरकार अहिले पुरा भएको अनुभूति भइरहेको छ। हाम्रो मुख्य एजेन्डा भनेको संविधान लागू गर्नु हो र समृद्ध नेपाललाई समृद्ध राष्ट्र बनाउनु हो, एकता कायम गर्नु हो र न्याय, सामाजिक न्याय वितरण गर्नु हो हाम्रो मुख्य उद्देश्य। यसैले हामीलाई जनताले पठाएको छ र यिनै कार्यहरूमा म आफ्नो फोकस गर्नेछु र यही परिकल्पना पनि हामीले गरेको छौँ।
2063 सालको ऐतिहासिक जनआन्दोलन पछिका उपलब्धि र परिवर्तनलाई लिपिबद्ध गर्दै संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयनका सन्दर्भमा यो ऐतिहासिक कालखण्ड हो, जस अन्तर्गत 3 तहको चुनाव सम्पन्न भइसकेको छ र अब चाँडै नयाँ जनादेश अनुसारको नयाँ सरकार गठन हुँदैछ। नयाँ सरकार गठनका सन्दर्भमा अहिलेको सरकार बाधक बनेको भन्ने वाम गठबन्धन र केही विश्लेषकको टिप्पणी र आलोचना खेप्दै आएका वर्तमान कामचलाउ प्रधानमन्त्री शेरबहादुर देउवा अहिले राजीनामा घोषणाको तयारीमा पनि छन्। प्रधानमन्त्री देउवाले चुनावमा पार्टीले भोगेको पराजय र सरकारमा सहभागी भएका बहुसंख्यक मन्त्रीले चुनाव हारेको अवस्थामा चुनाव लगत्तै आम मतदातालाई धन्यवाद दिएर राजीनामाको घोषणा गर्नु पर्थ्यो भन्नेहरू पनि छन्। तर त्यो अध्याय सकिसकेको छ र अहिले नयाँ सरकार गठनका लागि आवश्यक संवैधानिक प्रक्रिया पनि लगभग पूरा भएको अवस्था छ। यो अवस्थामा नयाँ परिवेशमा नयाँ समीकरणका लागि मार्ग प्रशस्त गर्नुको विकल्प यो सरकारसँग छैन। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।